नमस्ते, मेरो युट्युब च्यानल नेपाली मम अन ड्युटीमा हजुरहरूलाई स्वागत छ।
आज म कटहरको ग्रेभी तरकारीको भिडियो लिएर आइरहेछु। त्यसको लागि हेर्नुहोस् त, यो सानो साइजको कटहर छ मसँग। यसलाई चाहिँ अब काट्नुपर्छ। कटहर काट्न त निकै झमेलै छ। अब काट्नको लागि चाहिँ एकदमै चोप हुन्छ यसमा। अनि यो काट्ने छुरामा पनि अलिकति तेल लगाउनु पर्छ, खाने तेल, अनि हातमा पनि लगाउनु पर्छ। अनि यो काट्ने, यो राखेर काट्नेमा पनि अलिकति तेल लगाउँदैछु। यसो गरौँ भने चाहिँ चोप लागेको छ भने धुँदाखेरि एकदमै राम्ररी जान्छ। अब यसलाई काट्न सुरु गर्छु म। ताजा कटहर छ। यसलाई चाहिँ अब कत्रो साइजको मनपर्छ त्यत्रो साइजको चाहिँ यसलाई बोक्रा तास्नु पर्यो पहिले सुरुमा। यति मैले तासिसकेँ। अब यो कराईमा राख्दैछु म। अनि साथीहरू हेर्नुहोस् त, यो भेडा भन्छ नि त यसलाई के भन्छ हाम्रोतिर चाहिँ भेडा भन्ने जस्तो लाग्छ। यसलाई चाहिँ अलिकति काटेर निकाल्दाखेरि राम्रो हुन्छ। अलिक छिप्पिएको कटहरको चाहिँ हुन्छ, कलिलोको त यस्तो हुँदैन पनि। यसलाई अब अझै अरू पनि तास्दैछु म। अब काटिसकेपछि यसलाई चाहिँ मजाले धुनुपर्छ। अब मैले ग्यास बालेर बसाइदिएँ। मजाले धोइसके पछाडि अनि त्यसमा अलिकति हर्दी पनि राखिदिएँ अनि अलिकति नुन पनि। यसरी अहिले नै उसिन्दाखेरि राख्यो भने चाहिँ नुन मजाले चानाभित्र पस्छ। अनि यो डुब्ने गरी पानी राखेर कुकरमा उसिन्दा पनि हुन्छ। मैले चाहिँ कराईमै उसिनेँ किनभने यसलाई मजाले गलाउनु हुँदैन, हल्का 50% मात्रै पाक्न दिनुपर्छ। यो कटहरको चाना चाहिँ यो पाकी पनि सक्यो, यतिको पाकेको छ, यसलाई पुरै गल्न दिनु हुँदैन। अनि यसलाई चाहिँ अब यसको रस चाहिँ नफ्याँकिकन यसलाई राख्नुपर्छ। अनि म यतापट्टि कराई बसाएँ। कराई बसाएर तेल राखिदिएँ। तेल चाहिँ कटहरको तरकारीमा अलिक धेरै नै राखेको राम्रो हुन्छ। यसमा मैले जिरा पड्काइदिएँ। पाँच फोरन पड्काउँदा पनि हुन्छ, मैले चाहिँ जिरा नै पड्काएँ। अनि दुईटा प्याज काटेर लिएको छु, यो प्याज पनि यहीँ राखिदिएँ। अनि लसुन पनि गोटा गोटै यहीँ राखिदिएँ। अनि एउटा खोर्सानी, यो खोर्सानीलाई पनि अलिकति यसरी भाँचेर यहाँ राखिदिएँ। खोर्सानी चाहिँ अब पिरो कति खाइन्छ त्यति राख्दा पनि हुन्छ। यसलाई चाहिँ एकदम कम आँचमा पकाउनुपर्छ। प्याजलाई चाहिँ यो डढ्न दिनु हुँदैन, एकदम सफ्ट मात्रै बनाउनु पर्छ। यसमा मैले यो ठुल्ठुला काटेर राखेको टमाटर पनि राखिदिएँ। अनि थोरै हिङ पनि राखिदिएँ, थोरै एक चुटकी। अनि नुन अघि त्यहाँ उसिन्दा पनि राखेको छ, त्यही भएर म अलिक कम्ती नै नुन राख्छु। अनि हर्दी अघि पनि राखेको छ, अहिले फेरि यो ग्रेभीलाई पनि हर्दी चाहिन्छ भनेर थोरै हर्दी पनि राखिदिएँ। अनि जिराको धुलो, अनि यो त्यसै गरी धनियाँको धुलो, अब थोरै यो कलर खोर्सानीको धुलो पनि राखिदिँदैछु। यति गरिसकेपछि चाहिँ यही अघि यसमा यो उसिन्दाखेरि जुन रस निस्केको छ नि, यही रस चाहिँ यहाँ म राखिदिन्छु। यो मसला पाक्नको लागि म कुनै मिक्सी जारहरू सिलौटोहरू प्रयोग नगरिकन मसला तयार गर्दैछु। त्यही भएर चाहिँ यति गरेर चाहिँ म यसलाई छोपिदिन्छु मजाले यो पाक्ने गरी। अब टमाटर पनि मजाले पाकिसकेछ, मसला पनि प्याज पनि। यसलाई डढ्न चाहिँ दिनु हुँदैन, एकदम स्वाद हराउँछ। अब यसको यो टमाटरको स्किन चाहिँ सकिन्छ भने यसरी तानेर निकालेको राम्रो, किनभने यो स्किनले गर्दा स्वादै अब अर्कै हुन्छ नि त पछि। कति मजाले निस्क्यो।
अब यसलाई यसरी छोडिदिँदैछु। एकदमै अर्कै स्वादको तरकारी हुन्छ यो तरिकाले ग्रेभी तयार गर्यो भने। अलिअलि नखुडिए पनि एकदम राम्रै देखिन्छ, स्वादै आउँछ एकदमै राम्रो। यो एउटा स्किन रहेछ टमाटरको, यो निकाल्दैछु। यो ग्रेभी तयार भइसक्यो। अब म यो उसिनेको कटहर चाहिँ यो रस सहितै यहीँ राखिदिन्छु। अब यसलाई मजाले यो ग्रेभी मसलामा मिक्स गर्दैछु। अब आँच ठुलो बनाइदिने ग्यासको। यो एकदम सफ्ट भइसकेको छ। यसलाई अब 6-7 मिनट जति पकाउनु पर्छ। यसमा माथिबाट म अलिकति गरम मसला राखिदिन्छु अनि थोरै अलिकति धनियाँ पनि राखिदिन्छु, भरे पनि राखिदिन्छु, त्यही भएर अहिले यहाँ थोरै मात्रै धनियाँ राखिदिएँ। अब म गरम मसला मिक्स गरेर छोपिदिन्छु। अब हाम्रो कटहरको तरकारी पाकेर पनि तयार भइसक्यो। कति मजाले सफ्ट भएर पाकेको छ ग्रेभी सहित। यसलाई म अब अर्को एउटा भाँडामा खन्याउँदैछु। कस्तो राम्रो देखिएको छ। यदि पहिलोचोटि हाम्रो च्यानलमा आउनुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। अब यस माथिबाट फेरि म धनियाँ राखिदिँदैछु। एकदम राम्रो स्वाद आउँछ धनियाँ। अहिले सिजन पनि छ धनियाँ, कटहरको पनि सिजन आइसक्यो। आजलाई यति नै मेरो भिडियो, फेरि अर्को अर्को भिडियोमा भेटौँला। Thank you so much, bye bye.